हाम्रो माझमा अत्यन्तै उच्च ओहदाका व्यक्तित्वहरूको आगमन भइसकेको छ। हाम्रो माझमा आजको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आजको सत्रको प्रमुख अतिथिज्यूको आगमन भइसके पश्चात उहाँलाई म आतिथ्यताको लागि अनुरोध गर्छु। नेपाल सरकार राष्ट्रपति कार्यालयका सचिव श्रद्धेय श्री रामप्रसाद घिमिरेज्यूको आगमन भइसकेको छ। श्री रामप्रसाद घिमिरेज्यूलाई आजको यस सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली दिउँ उहाँको लागि। प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्षज्यूलाई विनीत निवेदन गर्छु। त्यसैगरी राष्ट्रपति कार्यालयका सहसचिव श्री निराजन घिमिरेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान सचिव सुशील घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। निराजन घिमिरे सहसचिव राष्ट्रपति कार्यालयबाट हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव सुशील घिमिरेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनीत निवेदन गर्दछु। यति भन्दै अब यहाँहरूले गर्नुभएको दानमा उल्लेखित रकमसहित यहाँको शुभ नामलाई उच्च सम्मानका साथ वाचन गर्ने अनुमति माग्दछु। मलाई दानदाताहरूको फ्रेम उपलब्ध गराइदिनु हुन आयोजकका श्रद्धेय मित्र मोहनलाई अनुरोध गर्न चाहन्छु। सचिवालयबाट रसिद बनाएर मात्रै यहाँले आफ्नो दानलाई अगाडि बढाउन सक्नुहुन्छ, यो आग्रह गरे। मकवानपुर, भक्तपुर, पाँचथरका समन्वय समितिका संयोजकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि विनीत निवेदन गर्दछु। यस बीचमा म विलम्ब नगरिकन यहाँहरूले गर्नुभएको दानको नाम लिन्छु। हजुरहरू फटाफट मञ्चमा आएर श्रद्धेय प्रमुख अतिथि र गुरु व्यासाचार्य गुरु श्रद्धेय वासुदेव घिमिरेज्यूबाट टीका प्रसाद ग्रहण गरेर सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दिगबहादुर घिमिरे सुकेधारा काठमाडौँबाट रु 5005 रुपैयाँ प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ दानदाता ज्यूलाई। यहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्छु र सम्मान गरिदिनु हुन आयोजकका समस्त बन्धुहरूलाई अनुरोध गर्दै प्रमुख अतिथिज्यूको हातबाट र व्यासाचार्य गुरुवरको कर कमलबाट सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर चन्द्रगिरी 1 दहचोक निवासी स्वर्गीय हजुरबुवा निवासी नाति विकेश घिमिरे खत्री ज्यूले स्वर्गीय हजुरबुवा नरबहादुर घिमिरे र खत्रीको स्मृतिमा, घिमिरे खत्रीको स्मृतिमा रु 5111 प्रदान गर्नुभएको छ। यहाँलाई पनि जोरदार सम्मान व्यक्त गरौँ र सम्मानको लागि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरेर अर्को सम्मान पत्र मेरो हातमा परेको छ। भरतपुर 11 चितवन निवासी रमेश घिमिरे निर्मला घिमिरेज्यूबाट यस पुनित कार्य सफल पार्नका लागि रु 5555 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ र मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर अर्को सम्मान पत्र मेरो हातमा परिसकेको छ। जितपुर फेदी तानोपा 13 जितपुर फेदी निवासी घिमिरे बन्धु कुलपूजा समाज जितपुर फेदीबाट रु 29,000 प्राप्त भएको छ।
पुण्य कार्य गर्नुभएकोमा घिमिरेबन्धु कुल पूजा समाज जितपुर फेदीलाई हृदयदेखि नै नतमस्तक धन्यवाद व्यक्त गर्दै यो सम्मान श्रद्धेय व्यासाचार्य गुरुबाट गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजना समितिका एकजना कोही प्रतिनिधि हुनुहुन्छ, कृपया ज्येष्ठ प्रतिनिधि मञ्चमा पाल्नुभई श्रद्धेय व्यासाचार्यज्यूको करकमलबाट सम्मान ग्रहण गरिदिनु हुनका लागि विनीत निवेदन गर्न चाहन्छु। त्यसै गरेर मेरो हातमा अर्को सम्मान पत्र परेको छ। तारकेश्वर 3 जितपुर फेदीबाट पुरुषोत्तम घिमिरेज्यूबाट रु 5005 प्राप्त भएको छ। यहाँलाई पनि मञ्चमा विलम्ब नगरिकन आइदिनु हुन र सम्मान ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन व्यासाचार्य पण्डित वन्दनीय गुरु वासुदेव घिमिरेज्यूलाई र प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्को सम्मान पत्र मेरो हातमा परिसकेको छ। समादरणीय श्रद्धालु भक्तजन, यस बीचमा तारकेश्वर 3 जितपुर फेदी बलभद्र घिमिरेबाट 5155 प्राप्त भएको छ। यहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अर्को सम्मान पत्र मेरो हातमा फेरि पनि छ। श्रद्धेय भक्तजन, आज मैले सम्मान पत्र पढेर नभ्याउने अवस्थाको सिर्जना होस् म यो चाहन्छु। सचिवालयमा भिड लागिरहेको छ, तपाईँको नाम छुट्ला है, विचार गर्नुहोस्। चन्द्रगिरी 1 दह चोकबाट नाति विकेश घिमिरे खत्री, मैले अघि नै उद्घोष गरिसकेको छु। श्रद्धेय बुवा, मैले अघि नै बोलाइसकेको नाम हो। नाति विकेश घिमिरे खत्री ज्यूलाई म यो सम्मानपत्र ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी अर्को सम्मानपत्र छ कि छैन हेर्दैछु है, मै अलमल्ल पर्छु कि के हो। आज ओहिरो लागेको छ, यस्तै ओहिरो सधैँ लागोस्, हो कि होइन आमा बाबा? हजुरहरूलाई गर्नु मन छ कि छैन दान? ल छ भने सबैले एकपटक जोरदार ताली बजाउँ त। सकेको गर्ने हो, हुनेले धेरै गरौँ है त। तारकेश्वर 3 जितपुर फेदीबाट बलभद्र घिमिरेले 5155, यहाँलाई मैले अघि नै बोलाइसकेको छु, विलम्ब नगरिकन आइदिनु होला है त। मामा दोहोरी लाग्छ। अर्को सम्मानपत्र मेरो हातमा परेको छ। चन्द्रगिरी 1 दह चोक चौकीदारबाट घिमिरे खत्री कुल पूजा समिति समूहबाट रु 25,605 प्राप्त भएको छ। श्रद्धेय गुरु वासुदेव घिमिरेज्यूबाट सम्मान ग्रहण गरिदिनु हुनका लागि विनीत अनुरोध गर्न चाहन्छु। अर्को दिनुहोस् न, अलि फटाफट दिनुहोस् त। त्यसै गरी मेरो हातमा अर्को सम्मान पत्र पनि परेको छ। काठमाडौँ छ सरस्वती नगरबाट मेघनाथ घिमिरेज्यूबाट रु 5150 प्राप्त भएको छ। यहाँलाई मञ्चमा आमन्त्रण गर्छु। अर्को सम्मान पत्र छ ना 953 इचङ्गु निवासी हरिप्रसाद घिमिरेज्यूबाट 5105 प्राप्त भएको छ। मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ बागलुङ हाल काठमाडौँ निवासी श्री निर्मला श्रेष्ठज्यूबाट 5100 प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद बधाई भन्न चाहन्छु। अर्को सम्मान छ मुसिकोट नगरपालिका 2 गुल्मी निवासी श्री घिमिरे कुलपूजा समिति आपादा निस्तीबाट रु 10,000 प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ दानदाता श्रद्धेय भक्तजनलाई। अर्को सम्मान छ मुसिकोट नगरपालिका 3 गुल्मी निवासी श्री घिमिरे कुलपूजा समिति बराहाबाट 10,005 रुपैयाँ प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक बधाई सम्मान छ। यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले जसको नाम उद्घोष गरेको छु, हजुरहरू छिटोभन्दा छिटो मञ्चमा आएर गुरुको हातबाट र प्रमुख अतिथिज्यूबाट सम्मान ग्रहण गरिदिनुहोला। सभापतिजी पनि त्यत्तिकै तपाईँलाई सम्मान गर्न आतुर हुनुहुन्छ। मुसिकोट नगरपालिका 2 गुल्मीबाट घिमिरे कुलपूजा समिति आपादा निस्तीबाट 10,000, मैले अघि नै भनिसकेको छु। मामा दोहोरिरहेको छ, अर्को दिनुहोस् त, विलम्ब नगरौँ, अर्को दिनुहोस् त, फटाफट दिनुहोस्। यहाँहरू सबै धर्म अनुरागी श्रद्धेय आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गरिरहँदा पोखरा पार्दीबाट श्री शीर्षा श्रेष्ठज्यूले 1155 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई मञ्चमा निमन्त्रणा गर्छु। त्यसै गरेर भक्तपुर गुन्डु निवासी नवीन केसीज्यूलाई 1050 रुपियाँ सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै मञ्चमा आमन्त्रण गरे। काठमाडौँ महानगरपालिका 14 कलङ्की निवासी श्री प्रेमबहादुर बोगटी कृष्णमाया बोगटीज्यूबाट रु 1050 प्राप्त भएको छ। हजुरहरूलाई पनि मञ्चमा आइदिनु हुन सम्मानका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। स्वयम्भू काठमाडौँ निवासी श्री सागर नेपालज्यूबाट यस पुनित कार्यलाई घिमिरेबन्धु प्रतिष्ठानको दिव्य भवन निर्माणको लागि सहयोगार्थ 5100 सहयोग गर्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक बधाई छ, मञ्चमा आइदिनु होला। त्यसै गरेर मुसिकोट नगरपालिका 4 बडागाउँ गुल्मी निवासी घिमिरे कुलपूजा समिति घरम पानीबाट 5000 प्राप्त भएको छ। प्रतिनिधिलाई मञ्चमा सम्मानको लागि आमन्त्रण गरे। अर्को सम्मान छ मेरो हातमा शिवपुरी गाउँपालिका मुवाकोटबाट श्री बद्री कुमार थापाज्यूले यस पुनित दिव्य भवन र सङ्ग्रहालय निर्माणको लागि रु 21,111 सहयोग गर्नुभएको छ। ताली बजाउन भक्तजनहरू निदाउनु भयो, अहिले फेरि नाच्न पाउनुहुन्छ भजनमा है। हाम्रो गुरुले रमाइलोसँग नचाउनुहुन्छ एकैछिनमा। इस्मा 1 गुल्मी निवासी श्री नरहरि घिमिरेज्यूबाट रु 15,555 प्राप्त भएको छ। नरहरि घिमिरेज्यूलाई हार्दिक बधाई छ र सम्मानको लागि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरेर अर्को छ मेरो हातमा रानीवन काठमाडौँ निवासी श्री पार्वता अर्याल, सीता आचार्य र गीता नेउपानेबाट समर्पित स्वर्गीय पिता घनश्याम घिमिरेको स्मृतिमा छोरीहरूलाई सम्झँदै भनेर लेख्नु भएको छ। रु 15,015 रुपियाँ प्राप्त भएको छ। ताली बजाउन हजुर, ताली बजाउँ। हामीले ताली बजाइदिँदा अरूलाई पनि ऊर्जा मिल्छ भन्ने कुरालाई हामीले भुल्नुहुन्न भन्दै अहिलेको लागि फेरि चरणबद्ध रूपमा यहाँहरूको सुनौलो अक्षरले लेखिएको शुभ नामलाई शुभ उच्चारण गर्नको लागि म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर उपस्थित हुने नै छु। सचिवालयमा गाह्रो भएको छ होला, आदरणीय बन्धुहरूलाई नाम टिप्न मान्छे चाहियो, पुगेन भने हामीलाई भन्नुहोला है, हामी यहाँबाट त्यहाँ हजुर दानदाताहरूको नाम लेख्नलाई व्यवस्थापन गर्नेछौँ। हुन्छ कि हुँदैन? जय जय श्री राधे भन्दै एकछिनपछि भेट्ने बाचा गर्दै यो ध्वनि यन्त्र पुनः कोकिल कण्ठीका धनी, सुमधुर आवाजका धनी, ओझिलो शब्द, गर्विलो शब्दका एकदमै भागवतका ज्ञाता ईश्वरजीलाई, ईश्वर गुरुजीलाई सुम्पन अगाडि मैले आमा दिदीबहिनीहरूलाई एकदमै देखिरहेको छु। हरियो पोते लाउने आमा अगाडि आइदिनु होला, त्यहाँ सिटमा आनन्दले बसिदिनु होला। भिडभाड भयो भने अलि असहज हुन्छ, कथा सुन्न एकाग्रता चाहिन्छ। त्यसैले दिदीबहिनी, आमा अनि प्यारा भाइ बहिनीहरूलाई संयमित भएर अनुशासित ढङ्गबाट सिटमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। सचिवालयमा भिडभाड देखिरहेको छु, लाइनबद्ध ढङ्गले त्यहाँ सचिवालयको कामलाई व्यवस्थापन गरिदिनु हुनका लागि पनि सम्बन्धित व्यक्तित्वलाई हार्दिक हार्दिक निवेदन गर्दै यो ध्वनि यन्त्र मैले अघि नै घोष गरे बमोजिम प्रख्यात कथावाचक श्रद्धेय युवा कथावाचक पण्डित ईश्वर रेग्मीज्यूतर्फ समर्पण गरे। एकछिनपछि फेरि यहाँहरूमाझ उपस्थित हुनेछु। एकपटक म जय श्री राधे भनौँ अनि जाँगर आउँछ अनि गुरुको वचन सुनौ, बाणी सुन्नुहुन्छ। जय श्री राधे, राधे राधे। हस्त।
जय होस् राधेश्याम। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी कृष्णचन्द्र भगवान परमात्माको र बलरामको नाम राखेर गर्गाचार्य ऋषि त्यहाँबाट जानुभयो। आखिरमा गइसकेपछि समय चल्दै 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 गयो। आखिरमा गएर अहिले के हुन लाग्यो भनेदेखि कृष्ण भगवान परमात्मा अब बढ्दै बढ्दै जान लाग्नुभयो, बलराम पनि बढ्दै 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 जान लाग्नुभयो। त्यसै बेलामा अब मक्खन चोरी, दही चोर्ने, ठेका भाँडा फुटाउने, गाई बाछाहरू सारा सम्पूर्णलाई दाम्लो खोलेर छोडिदिने, यस्ता प्रकारका लीलाहरू पनि अब गर्नको लागि सुरु गर्नुभयो। अब समय चल्दै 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 गइराखेको थियो। आखिरमा अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा भगवान परमात्मा कृष्ण बलराम मिलेर विशेष गरेर कृष्ण भगवान परमात्मा मिलेर के गर्नुभएछ भने सारा सम्पूर्ण ग्वालबालहरूलाई लिने अनि दही चोर्न जाने, आफ्ना सङ्गी साथीहरूलाई लिने, दही चोर्न जाने, यस्ता प्रकारका लीलाहरू कृष्ण भगवान परमात्माले थालनी गर्न थाल्नु भएछ। त्यसै गरेर गोपिनीहरू जब दही खन्याएर दुध खन्याएर दही बनाउनका लागिमा राखेर जाँदा रहेछन् उनीहरू, कृष्ण भगवान चाहिँ जाने, ठेको भाँडै फुटाइदिने, खाइदिने, आफ्ना सङ्गी साथीहरूलाई दिने, अनेक प्रकारका लीलाहरू कृष्ण भगवानले गर्न लाग्नुभयो। यही विषयमा देवलीला चाहिँ एकछिनपछि हजुरहरूले अलि एकछिनमा देख्न सक्नुहुनेछ, जहाँ कृष्ण भगवान परमात्माले कसरी चाहिँ मण्डली बनाउनुहुन्थ्यो, कसरी गएर चोर्न थाल्नुहुन्थ्यो, कसरी गएर ठेकाभाँडा फुटाउनुहुन्थ्यो। गोपिनीहरूले आज पनि यहाँ राखेर गएर छन्, हेर्नुहोस् त। अब कृष्ण भगवान कुन बेला आउने हो? कृष्ण भगवान परमात्मा आएर यो दहीका भाँडाहरूलाई, ठेकाहरूलाई सारालाई फुटाएर आफू पनि खाने, सङ्गी साथीको साथमा सारा सम्पूर्णले खाने, आफू मात्रै हो र सङ्गी साथीलाई मात्रै हो र बाँदरलाई पनि खुवाउने, यस्तो प्रकारको कृष्णले त अनेक गर्ने, खाएको खाने, नखाएको त्यहीँ फालेर हिँडिदिने। कतिसम्म गर्ने भनेदेखि सबैजना बिहानको गाई दोइसके पश्चातमा अब त्यहाँबाट बिहानको कामधन्दा सबै सकेपछि दिउँसोको समयमा बसेको बेलामा बाछो फुकाएर छोडिदिने। अब बाछो फुकाएर छोडिदिएपछि कहाँ जान्छ बाछो? सिधै त्यही गाईको थुनमा गइहाल्छ। त्यहाँ गएर खाएको खाइ खाएको खाइ बेलुका गएर गाई धुनु पर्यो भनेर सारा मिलेर गएर आफ्ना गोठमा गएर हेर्दाखेरिमा त बाछो गएर तानी राखेको चाउरी परेर बसिराखेका थुन त बर्बाद भयो। त्यति मात्रै कहाँ हो र, एउटाको बाछो अर्कोको गोठमा, अर्कोको बाछो अर्कोको गोठमा, एउटाको गाई अर्कोको गोठमा, अर्कोको गाई एउटाको गोठमा, भद्र गोल माउ बाछे अलग अलग पारिदिने अनि खोलेर छोडिदिने, गाई पनि खोलेर छोडिदिने, बाछो पनि खोलेर छोडिदिने। यस्ता प्रकारका अनेक प्रकारका अनुपम लीलाहरू कृष्ण भगवान परमात्माले गर्नुभयो। यही कुराहरू यहाँहरूले केही समय पश्चातमा यहाँहरूले देवलीला मार्फत पनि कृष्ण भगवानको चरित्रहरू देख्नुहुनेछ। अहिले समय चल्दै चल्दै जाँदाखेरिमा अगाडि बढेर गइरहेको बेलामा कृष्ण भगवान परमात्मा अलि ठुलो हुँदै हुँदै जानुभयो। अनि कृष्ण भगवान परमात्मा र बलराम सारा सम्पूर्ण ग्वालवालहरू मिलेर एक दिन यमुना नदीको किनारमा गएर खेलिराखेका रहेछन्। खेल्दा खेल्दैमा खेल्दा खेल्दैमा धेरै समय बितेर गयो। 9 बज्यो, 10 बज्यो, यता यशोदा माताले खाना बनाएर राख्नु भएको आउँदै आउँदैनन् छोराहरू त। अनि गएर बोलाउन लाग्नुभयो, ए बलराम, ए कृष्ण, तिमी कहाँ गयौ? बिहानदेखि केही पनि खाएको छैन, तिमीहरू बाहिर साथीहरूसँग डुल्न पाएर भुल्न पाए भयो है, ल आइहाल त बाबु हो, तिमीहरू खाऊ अनि त्यस पछाडि फेरि खेल्न जालौ भनेर यशोदा माताले बोलाउनु भयो। त्यसै बेलामा कृष्ण भगवान परमात्मा चाहिँ के गर्नुभएछ, मजाले कोपर्दै यमुना नदीको नजिकमा रहेको माटोलाई कोपर्दै कोपर्दै खाने, फेरि पनि माटो खाने, खाँदा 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 साथी सङ्गीले बताउन लागे, ए कृष्ण तिमीले यो माटो किन खाएको, माटो खान हुँदैन, माटो नखाऊ भन्न लागे। अनि त्यही बेलामा बलरामले पनि सम्झाउनु भयो, बाबु भाइ यो माटो खान हुँदैन, माटोलाई भक्षण गर्न हुँदैन भनेको छ, किनभने यो माटो यो पृथ्वी भनेको राक्षसहरूको त्यो चाहिँ बोसोबाट बनेको कारणले गर्दा तिमीले खान हुँदैन बाबु, यो कसैले पनि माटो भक्षण गर्न हुँदैन, तिमीले नखाउ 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 भनेर बताउन लाग्नुभयो। त्यही प्रकारबाट अहिले बताइसके पश्चातमा पनि कृष्ण भगवान परमात्माले खान लाग्नुभयो। खाँदै खाँदै जाँदा यशोदा माताले बोलाउने, यता कृष्ण भगवान चाहिँ माटो कोपर्दै खाँदै कोपर्दै खाँदै मुखभरि माटो यसरी खानुभयो कि मुखमा दारी जुङ्गै पलाएको जस्तो भएछ। सबै बच्चाहरूलाई माटोमा छोडिदियो भने त्यसै नै गर्छ नि कि खाने, मुखभरि दल्ने, शरीरभरि दल्ने, जस्तो पानी भयो भने त्यसैमा पौडी खेल्ने। कृष्ण भगवान पनि सानो बच्चै हुनुहुन्थ्यो, त्यसरी नै माटोमा खेल्ने, माटै खाने अनेक गर्नुभएछ। अनि यशोदा माताले बोलाउन लाग्नुभयो, बलरामहरू सारा सम्रा मिलेर ल अब जाउँ, खाइपी गरिसकेपछि आउला भनेर कृष्ण भगवान परमात्मालाई पनि लिएर जानुभयो। आज सङ्गी साथी आफ्नो घरमा नगइकन कृष्ण भगवान परमात्माको घरमा गए, किनभने कुरा लाउन गएका।
कुरा लाउनु त हतार हुन्छ नि फेरि है। बच्चा बच्चा एउटाले केही गल्ती गर्यो भने आफ्नो घरमा पढ्नुहरू छैन, दौडिँदै जाने, तपाईँको छोराले त यस्तो गर्यो नि त आज माटो खाएर आएको अथवा यस्तो गरेर बिगार्यो, कति हतार हुन्छ, कति रमाइलो पनि हुन्छ। पक्का आज मलाई कुरा लाग्छ तेरो नि घरमा गएर नभन्दी छोडिदिनु, तैँले नि थाहा होइन र, यस्ता प्रकारका कुराहरू चल्न थाल्छ। अनि त्यहाँबाट कृष्ण भगवान परमात्माको विषयमा बताउन लागे। कृष्णले आज माटो खाएका हुन्, हामीले नखाऊ नखाऊ बारम्बार खान हुँदैन। हे बाबु, यो माटो फोहोर पनि हो, माटो खाँदाखेरिमा स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। अर्को भनेको मधु र कैटवको बोसोबाट बनेको यो मेदिनी, यो पृथ्वी, यसलाई खान हुँदैन भनेर बताएको हामीले कुनै पनि कुराहरू भन्दा पनि मानेन, मुखभरि हेर्नु त माटो छ यसको भन्न थाल्यो। अनि त्यही प्रकारबाट कृष्ण भन्नुहुन्छ, होइन आमा, मैले माटो खाएकै छैन। यिनीहरू जे पनि बोल्छन्, यिनीहरूले मलाई पिटाइ खुवाउनको लागि, यिनीहरूले मलाई गल्ती देखाउनको लागि आज मलाई जे पनि बोलेका हुन्, मैले खाएको छैन आमा भनेर बताउन लाग्नुभयो। त्यही बेलामा अरू ग्वालबालहरूले के बताउन लागे भनेदेखि, होइन होइन माटो खाएको हो, नपत्याए बलरामलाई सोध्नु त, दाइले त पक्का झुटो बोल्दैनन् होला नि त भनेर बताइसकेपछि त्यही बेलामा अहिले ए बाबु बलराम, यो भाइले माटो खाएको हो कि होइन भन्देऊ न बाबु, अरू साराले माटो खाएको भनेर कुरा गरिराखेका छन्, तिमीले के हो बाबु भन्देऊ न भनेर सारा कुराहरू बताइसकेपछि बलरामले पनि बताउन लाग्नुभयो, आमा माटो खाएकै हो, यो भाइलाई नखाउ न बाबु भन्यो, खाएको खाइ कोपारेको कोपारे गर्न लाग्यो भनेर बताउन लाग्नुभयो। अनि आमाले हातमा लौरो लिएर कृष्ण भगवान परमात्मालाई पिट्नका लागिमा अगाडि बढ्नुभयो। कृष्ण भगवान डराउनु भयो, जसो गरेर बच्चा डराउँछन्, आमाले हातमा लौरो लिएर खाएको हो कि होइन, तैँले गल्ती गरे हो कि होइन भनेर जसरी लौरो लिएर कराउँदा बच्चा जसरी डराउँछ, त्यस्तै गरेर कृष्ण भगवान पनि थुर्र हुनुभयो, डराउनु भयो। अनि बताउनुहुन्छ आमालाई, आमा मैले खाएको छैन, आज मलाई यिनीहरूले अपराध बोलिराखेका छन्, यिनीहरू जे पनि बोल्छन् भनेर त्यहाँबाट बताउन लाग्नुभयो। नाहं भक्षितवान अम्ब सर्वे मिथ्या विशंसिन, यी सबैले झुटो बोलिराखेका छन्, मैले भक्षण गरेकै छैन भनेर बताउन लाग्नुभयो। यदि सत्यगिरस्तरी समक्षम पश्यामि मुखम, यदि तपाईलाई असत्य लाग्छ भनेदेखि, मैले झुटो बोलेको जस्तो लाग्छ भनेदेखि समक्षम पश्यामि मुखम, मेरो मुखमा हेर्नुहोला आमा भनेर कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो। त्यही बेलामा फेरि पनि आमाले कृष्णलाई बताउन लाग्नुहुन्छ, तिमीले माटो खाएको हो कि आज दाजु बलरामले पनि यही कुरा गर्दैछन् भन्दै बताउन लाग्नुभयो। हरि ओम हरि हरि, माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज।
हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
नाचौँ है, नाचौँ, नाच्न सक्नुहुन्छ आमा बाबा, दिदीबहिनीहरू नाच्न सक्नुहुन्छ।
हरि तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
कृष्ण भगवान परमात्माले यसरी माटो खानु भएछ कि आमाले कराउँदा कराउँदै सारा सम्पूर्ण गोपिनीहरू ग्वालबालहरू त्यहाँ जम्मा हुन लागे। सारा ठाउँमा कृष्ण भगवानले खाएको माटोको हल्ला चल्न थाल्यो।
हरि माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायौ कि राजा, यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
हरि कोही गोपिनी थिए कोही थिए डल्ला,
कोही गोपिनी अब्ला थिए कोही थिए डल्ला।
कृष्णजीले माटो खाए गाउँभरि बोहल्ला।
माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
जय हो,
माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
अनि कृष्ण भगवान के भन्नुहुन्छ आमालाई? आमा मैले खाएको छैन जे नि बोल्छन् यी दाई,
आमा मैले खाएको छैन जेनी बोल्छन् यी दाइ।
मुख खोलेर देखाइदिए यशोदा मातालाई।
माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज।
जय हो।
माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। माटो तिमीले खायो कि राजा यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज। हरि यस्तै कुरा गर्दैछन् दाइ आज।
बोलो कृष्णचन्द्र भगवानको, राधा कृष्ण भगवानको, नेपाल आमाको, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ भन्दै मैले ब्यानर देखिरहेको छु। ब्यानरलाई अलिकति उचालिदिनुहोस् त आमा बाबाहरू। ढाक्रे पानी घिमिरेबन्धु समाजलाई हार्दिक स्वागत छ। पण्डालभित्र जोरदार तालीले सम्मान गरौँ, स्वागत गरौँ उहाँहरूलाई। अगाडि आउनुहोस्, फोटो खिच्नुहोस् अनि सरर गएर सिटमा आसन ग्रहण गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दै दानहरू ल्याउनु भएको छ पक्का पनि, सचिवालयमातिर पनि यसो ध्यान दिनुहोला भन्दै अब हाम्रो माझमा अहिले श्रेष्ठ दानदाताको नाम आइसकेको छ, जो सभानायकको भूमिकामा हामीले जसलाई विराजमान गराउनेछौँ। सिरानचोक गापा 3 गोर्खा ढाक्रेपानी घिमिरेबन्धु समाजको तर्फबाट रु 81,700 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीका साथ सम्मान गरौँ र ढाक्रेपानी घिमिरेबन्धु समाजका अध्यक्षज्यूलाई मञ्चमा सभानायकको भूमिकामा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब हजुरले पनि सभानायक बन्ने बाटो खुलेको छ, बुझ्नुभयो त हजुरहरूले? अब 81,000 भन्दा माथि 81,000, 82,000, 1 लाख, 2 लाख, 3 लाख, 10 लाख, करोड कति सहयोग गर्न चाहनुहुन्छ? योभन्दा बढी सहयोग गर्ने आदरणीय भक्तजनलाई हामीले सभानायक बनाउनेछौँ। अहिलेसम्म उहाँ सभानायक हुनुहुन्छ, योभन्दा बढी जसले दान गर्नुहुन्छ उहाँ सभानायक फेरि अर्को हुनुहुन्छ, उहाँ सभानायकको आसनबाट झर्नुहुन्छ अनि अर्को बढी दान गर्ने दातालाई हामीले सभानायक बनाउँछौँ। हुन्छ कि हुन्न आमा बाबा? ल त्यसो भए तपाईँहरू मध्येबाट सभानायक बन्न कोही इच्छुक हुनुहुन्छ त? बोल्नुहोस् न, छ कि छैन? छ भने जोरदार ताली बजाऊ। ल ताली चाहिँ बजाउँ न, ताली बजाउन कन्जुसाइ नगर्नु। ताली गर्दैमा त्यो तालीको रसिद काट्नु पर्दैन क्या आमा बाबा। यति भन्दै ढाक्रेपानी घिमिरेबन्धु समाजका अध्यक्षज्यूलाई सभानायकको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, विलम्ब नगरिदिनु होला है। र अर्को सहयोग मेरो हातमा आएको छ सूर्यविनायक 1 बिरुवा भक्तपुरबाट देवकुमारी घिमिरे र 5 भाइ छोराहरू समेत गरी रु 25,500 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय भक्तजनलाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ए दिदीहरू आमाहरू अलि उता गइदिनु न, यहाँ लड्छ त यो त। अलि अलि अगाडि जाइदिनु, यहाँबाट अलि अगाडि गइदिनु, अलि अगाडि गइदिनु, अलि अगाडि जानु त,
स्वर्गीय लोकनाथ ठकुरी, लोकनाथको बुहारी स्वर्गीय ओंकार नाथको पत्नी 90 वर्षीय हाम्री आमा देवकुमारीका छोराहरू क्रमशः परशुराम,
अगाडि जानु न, अलि अगाडि
मणिराम, ऋषिराम, शिवराम एवं
जानु, अलि अगाडि जानु त तपाईँ।
जनदिन घिमिरे समेतबाट जनार्दन होला हैन, जनार्दन घिमिरे समेतबाट आफ्ना समस्त पितृहरूको सम्झनामा वर्तमानसम्मका सन्तति समेतको रक्षार्थ रकम रु 25,500 प्रदान गर्नुभएको छ। यस ज्ञान महायज्ञमा यसको पूर्णताको लागि उहाँहरूले यो दान गर्नुभएको यहाँलाई हार्दिक बधाई छ, धेरै धेरै धन्यवाद छ। सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। घिमिरे खत्री कुल पूजा समूह चन्द्रगिरी नगरपालिका 1 दहचोक चौकीदार काठमाडौँ का प्रतिनिधिज्यूहरू अणबहादुर खत्री घिमिरे, विष्णुबहादुर खत्री घिमिरे, अध्यक्ष धर्मराज घिमिरे खत्री हुनुहुन्छ। 25,605 प्राप्त भएको छ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अर्को दिनुहोस् त। सबै आदरणीय आमा बाबाहरूलाई अल्छी लागे जस्तो छ, एकपल्ट फेरि ताली बजाऊ। तालीले हानि हुँदैन है, तपाईँको रक्त सञ्चारमा यसले मद्दत गर्छ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ। आफ्नो स्वास्थ्यको लागि पनि ताली बजाउन आवश्यक छ। घिमिरे छोरी बुहारी समूहको आगमन भएको छ। जोरदार तालीले आमाहरूलाई स्वागत गरौँ त, आमा दिदीबहिनीलाई। ल, एकदमै शोभायमान देखिएको छ। पुण्यभूमिमा प्राप्त यहाँहरूको साथ अत्यन्तै अतुलनीय र महत्त्वपूर्ण छ भन्ने हामीले ठानेको छौँ। हार्दिक स्वागत सम्मान छ। सचिवालयतिर ध्यान दिँदै गर्नुहोला, बिर्सनु होला, फेरि दान दिन बिर्सनु भयो भने गाह्रो हुन्छ। भगवान्ले दान दिनुहुन्छ कि दिनुहुन्न भनेर हेरिरहनुहुन्छ। गोर्खा सिरानचोक 3 हर्मीहाल अस्ट्रेलिया निवासी श्यामहरि घिमिरे, डाक्टर रामहरि घिमिरे लक्ष्मी पोखरेलबाट एक मुष्ट रूपमा रु 51,151 प्राप्त भएको छ।
अलि साइडमा आउनु त सबैजना, सबैजना यता साइडमा
जोरदार तालीले सम्मान गरौँ है उहाँहरूलाई पनि आमा बाबा।
ए बात छोड्नु न, यता साइड बस्नु न भनेको। अलि यता यता जानु त,
त्यसै गरेर उहाँहरू सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै मध्यपुर ठिमी 1 मनोहरा फाँट लोकन्थली भक्तपुरबाट बीपी नेत्र प्रतिष्ठान जीवनयोग प्रयोगशालाबाट जीवनयोग लेखिएको छ 13,225 प्राप्त भएको छ।
खिच्नु खिच्नु तपाईँहरू
जोरदार तालीले सम्मान गरौँ। हाम्रो घिमिरे बन्धु समितिको आदरणीय पदाधिकारी पनि हुनुहुन्छ बुवा, एकदमै बुवाले अघि एउटा मलाई पुस्तक पनि दिनुभएको थियो, हिमाद्री भन्ने पुस्तक, यसको अध्यक्ष पनि हुनुहुन्छ
भयो तपाईँहरूलाई।
श्री पुण्य प्रसाद घिमिरेज्यू, उहाँ आफै अध्यक्ष हुनुहुन्छ। यो प्रतिष्ठानमा पनि अत्यन्तै सहयोगी हाम्रा बाबालाई सम्मानका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति मात्रै नभएर साहित्यिक एवं अनुसन्धानात्मक त्रैमासिक पत्रिका पनि उहाँले निकाल्नु भएको छ। यसका सम्पूर्ण पदाधिकारीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो पुण्यज्यूलाई चाहिँ यो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
ए फोटो खिच्नु भएको जति सबै यता साइडमा बस्दिनु न।
हजुर, यति भन्दै यहाँहरू सबैलाई दानीलाई हानि हुँदैन। यहाँ आउनु भएको छ, भगवानको चरण कमलमा आउनु भएको छ, यहाँहरूको मनोकांक्षा मनोइच्छा भगवानले पुरा गरिदिनु हुनेछ। श्रद्धेय गुरु, हामी सबैको एकदमै मुटुको ढुकढुकी व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूको मुखारविन्दबाट रसपान गर्नै छ। हाम्रा अर्का दिग्गज पण्डित ईश्वर रेग्मीज्यूले यहाँलाई मन्त्रमुग्ध बनाइराख्नु भएको छ। यहाँहरूले सचिवालयमा नाम टिपाउँदै गर्नुहोला। दान कति हो, को सभानायक बन्ने हो, अलिक कम्पिटिसन गर्नुपर्छ क्या यसमा चाहिँ, किनभने सभानायक बन्ने अहोभाग्य चाहिँ जो कोहीले पाउँदैन। हेर्नुहोस्, यस्तो ठाउँमा गरेको दान खेर जाँदैन, हो कि होइन आमा बाबाहरू, हो कि होइन? अलि ठुलो आवाज न। ल त्यसो भए हजुरहरू सबैजनाले दान गर्नुहोस् ल, जति सकेको हुन्छ। ल जय जय श्री राधे। अब भने ध्वनि यन्त्र हाम्रा पूज्य परम वन्दनीय गुरुदेव पण्डित ईश्वर रेग्मीज्यूतर्फ समर्पण गरे। जोरदार तालीले गुरुज्यूलाई स्वागत गरौँ। ल
जय बोलो श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको। ल अब जसले दान गर्नुभयो, अब भक्तजनहरू अब नाचौँ है त। दान दिने दानदाताहरू सबैजना अब बसेर नाचौँ, उठेर नाचौँ। बसेर त अलि नमिल्ला है, हात मात्रै हल्लेला फेरि। हरि हरि हरे राम हरि। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान।
जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान।
ल है नाचौँ सम्पूर्ण दानदाताहरूको
दान जय हो।
जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान।
सबै नाचौँ है, सबैजना नाचौँ, ताली बजाउ त सबैजनाले, दुई हात माथि उचाली उचाली सबैले बजाउ ताली।
हरे जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान। हरि अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ।
ल है
अहिले रोपे पछिलाई फल्छ, दान गरे समाजमा नाम चल्छ। हरि दान गरे समाजमा नाम चल्छ।
सम्पूर्ण दानदाताहरूको।
बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
फेरि पनि मेरो हातमा दानदाता श्रद्धेय भक्तजनहरूको नाम आउने क्रम जारी छ। खै सभानायकको फ्रेम पाउँ त। अब सभानायक परिवर्तन भएको छ। नियमपूर्वक अहिलेसम्म अघि मैले आसन ग्रहण गराएको सभानायकज्यूलाई अर्को यतापट्टिको स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र म अब नाम उच्चारण गर्दैछु। इमाडोल ललितपुर निवासी तपाईँ श्री इमाडोल ललितपुर निवासी इमाडोल घिमिरे कुल पूजा समितिबाट रु 1,05,005 रुपियाँ प्राप्त भएको छ। 1,00,005 रुपियाँ है, फेरि हजार होइन, 1,00,005 रुपियाँ सहयोग दान गरेर सभानायकको भूमिकामा आउँदै हुनुहुन्छ इमाडोल घिमिरे कुल पूजा समितिका अध्यक्षज्यू कता हुनुहुन्छ, हजुरलाई मञ्चमा आमन्त्रण गर्छु। र योभन्दा अगाडि सभानायकको आसन गर्नुभएका श्रद्धेय व्यक्तित्वलाई यतापट्टिको सिटमा बसिदिनु हुन विनीत निवेदन गर्दै सभानायकको आसनमा अहिले मैले नाम उद्घोष गरेको इमाडोल घिमिरे कुल पूजा समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, सम्मान गरिदिनु हुन श्रद्धेय व्यासाचार्य र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै अब भने हजुरले पनि 1,05,000 भन्दा बढी सहयोग गर्न चाहनुहुन्छ भने फेरि तपाईँको पनि सभानायक बन्ने सुवर्ण अवसर छ, नगुमाउनु होला। हुन्छ कि हुँदैन? सभानायक हुँदै हुनुहुन्छ अध्यक्ष भोला सिंह केसी घिमिरेज्यू, उहाँको सम्मानमा यो समितिको सम्मानमा जोरदार ताली बजाउँ संयुक्त रूपमा सबैजनाले है। 1,05,000। अब 2 लाखको दान कसले गर्नुहुन्छ? 1,06,000, 7,000, 10,000, 20,000 बढ्दै जाउँ, सभानायक बन्दै जाउँ। यो मुख्य अवसर हो, महत्त्वपूर्ण अवसर हो भन्दै मेरो हातमा सूर्य विनायक एक बिरुवाबाट दुर्गा प्रसाद घिमिरेको सम्मान पत्र आइपुगेको छ। 5005 प्रदान गर्नुभएको छ। ताली चाहिँ बजाउन नछोडौँ है। यहाँलाई मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरेर अर्को सम्मान पत्र दिनुहोस् त मामा। मामालाई पनि हैरान बनाइसकेको छु मैले यहाँ। चन्द्रगिरी 12 प्रगति नगरबाट गोकुल पार्टी जुइट प्रभात नगर टोल भनेर लेखिएको छ। सुधार समितिबाट, टोल सुधार समितिबाट 5155 प्राप्त भएको छ। हार्दिक सम्मान छ, मञ्चमा सम्मानको लागि निमन्त्रण गर्दछु। जुइढ प्रभात नगर टोल सुधार समिति है, मैले त्यही भने हो, अर्को सुनिन्छ नि त कहिलेकाहीँ होइन, त्यस्तो भयो होला। हाड नभएको जिब्रो टल्पलिन्छ, के गर्ने, दुःख नमान्नु होला, गल्ती भए माफ पाऊँ हजुर। हेटौँडा मकवानपुरबाट घिमिरेबन्धु राप्र जिल्ला संयोजक शङ्कर प्रसाद घिमिरेज्यूबाट रु 10,000 रुपियाँ प्राप्त भएको छ। जोरदार ताली दिउँ, सम्मान गरौँ श्रद्धेय भक्तजनहरूलाई र एकजना प्रतिनिधिलाई मञ्चमा आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु र प्रदान गरिदिनु हुन व्यासाचार्य गुरुलाई विनीत निवेदन गर्दछु। सिरानचोक 3 हर्मीबाट घिमिरे छोरी बुहारी समूहबाट आएको छ 30,105 रुपियाँ, जोरदार तालीले सम्मान गरौँ र यहाँलाई पनि मञ्चमा सम्मानको लागि आमन्त्रण गर्छु। ताली पनि पैसा अनुसारको दान अनुसारको बजाउन थाल्नुभयो है त तपाईँहरूले। कठैबाट के भएको हो आमा बाबा? 1 लाखको ताली त अघि पुग्दै पुगेन, त्यसो भए 1,05,000 सभानायकको ताली एकचोटि सुनौँ त कस्तो हुँदो रहेछ। धेरै धेरै धन्यवाद छ, यहाँहरू पनि दान गर्न रेडी हुनुहोला भन्दै सिरानचोक 3 हर्मी घिमिरे छोरी बुहारी मैले बोलाइसकेको छु र मामा अल्मलिनुभयो। खाँदबारी 3 रसुवा सङ्खुवा सभाबाट, खाँदबारी 3 सङ्खुवा सभाबाट श्यामबहादुर घिमिरेज्यूले 5578 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ, हार्दिक सम्मान व्यक्त गर्दै ताली बजाऊ जोरदारले। धेरै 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 धन्यवाद छ हजुरलाई भन्दै मञ्चमा आमन्त्रण गर्छु। अर्को दिनुहोस् न मामा, हजुर भुल्नुभयो कि नभुल्नुहोस्, अलि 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 ठिटा मिठालाई राख्नु पर्यो यहाँ। गोदावरी 10 ललितपुरबाट दिली प्रसाद घिमिरे ज्यूले रु 10,100 सहयोग गर्नु भएको छ। यो दिव्य काम कार्यका लागि यहाँलाई हार्दिक बधाई छ, धन्यवाद छ, सम्मान गरौँ र सम्मानको लागि श्रद्धेय श्री दिली प्रसाद घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। अर्को सम्मान पत्र परेको छ कोटेश्वर काठमाडौँ निवासी रेवती प्रसाद घिमिरेज्यूबाट, श्री रेवती प्रसाद घिमिरेज्यूबाट 15,111 प्राप्त भएको छ। तालीले सम्मान गरौँ, बधाई छ यहाँलाई पनि। गुरुको हातबाट, प्रमुख अतिथिज्यूको हातबाट सम्मान ग्रहण गर्नको लागि मञ्चमा पाल्नुहोला। अर्को सम्मान पत्र छ गोदावरी 10 ललितपुरबाट दिल्ली प्रसाद घिमिरे 10,100 मात्र प्राप्त भएको छ। दुईचोटि दोहोरिरहेछ मामा, धेरै धेरै दोहोरियो है, समय एकदम ख्याल गरौँ न। ललितपुर महानगरपालिका 26 ढोला हिटीबाट अर्जुन प्रसाद घिमिरेज्यूबाट 15,111 प्राप्त भएको छ। सम्मान गरौँ, यहाँलाई पनि हार्दिक बधाई छ। मञ्चमा हार्दिक आमन्त्रण गर्छु सम्मानको लागि। त्यसै गरी ललितपुर महानगरपालिका 14 ताल्ची खेलबाट टिका प्रसाद घिमिरेज्यूबाट श्री टिका प्रसाद घिमिरेज्यूले रु 15,111 प्रदान गर्नुभएको छ घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको दिव्य भवन निर्माणको लागि। त्यसै गरी ललितपुर महानगरपालिका 15 खुमलटारबाट श्री धर्मराज घिमिरेज्यूबाट रु 15,111 प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय धर्मराज घिमिरेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अर्को सम्मान पत्र धुर्कोट गाउँपालिका 6 गुल्मी हाल भक्तपुर निवासी रामप्रसाद घिमिरेज्यूले 25,555 सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। भगवानले सधैँ आशीर्वाद दिनुहुनेछ, बधाई छ यहाँलाई। र उहाँ मैले अघि नै नाम उद्घोष गराइसकेको छु। आजको यस भव्य शोभायमान महामहोत्सवको प्रमुख अतिथिको आसनमा पनि हुनुहुन्छ श्री रामप्रसाद घिमिरेज्यू। यहाँलाई हार्दिक बधाई छ। प्रमुख अतिथिको सम्मानमा एकपटक अलि दह्रो अलि राम्रो ताली बजाउँदा एकपटक दुई हात उचालेर धेरै धेरै धन्यवाद छ। ललितपुर महानगरपालिका 15 खुमलटारका धर्मराज घिमिरेज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। दोहोऱ्याएर नदिनुहोस् न प्लिज। यति भन्दै यो ध्वनि यन्त्र फेरि पनि हजुरहरूको नाम उच्चारण गर्नको लागि सम्मानपूर्वक यहाँलाई बोलाउनको लागि उपस्थित हुन्छु र एकछिनपछि यहाँहरू समक्ष यहाँहरूको नाम उच्चारण गर्न आउने बाचा गर्दै यो ध्वनि यन्त्र पुनः श्रद्धेय गुरुतर्फ समर्पण गरे। सबैले भनौँ जय श्री राधे।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। अब एक समयको कुरा हो, सुखदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो। एकदा गृहिदासीषु यशोदा आनन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। एक दिनको कुरा हो, नन्द रानीले उनी नन्द बाबाकी पत्नी यशोदाले आफ्नो नन्द गेहिनी नन्द बाबाको घरमा काम गर्ने ती दासीहरूलाई चाहिँ एउटा काममा लगाएर आफू स्वयं दधी मन्थन गर्नका लागि, दही मथनका लागि बसिराख्नु भएको रहेछ। त्यही बेलामा कृष्ण भगवान परमात्मा बाहिर खेल्न गएको बेलामा आफू चाहिँ दही मथ्छु भनेर मथिराख्नु भएको थियो। कता कताबाट कृष्ण भगवान खेल्दै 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 आउनुभएछ अनि घरभित्र फुत्त पसेर आमाले यता दही मथिराख्नु भएको छ। कृष्ण भगवान परमात्मा त त्यो हातको छेडबाट तलबाट फुत्त भित्र छिरेर काखमा बसेर स्तनपान पो गर्न थाल्नुभएछ। स्तनलाई आफै निकाल्नुभयो, आफै पान गर्न थाल्नुभयो। आमा चाहिँ आनन्दको साथमा दही मथिराख्नु भएको छ, मोही पारिराख्नु भएको छ। यसरी गरिसकेपछि कृष्ण भगवान परमात्माले आमाको स्तनपान गर्दै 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 जानुभयो। त्यसै समयमा आमाले चाहिँ यशोदा माताले चुलोमा दुधलाई राख्नु भएको रहेछ, बसाल्नु भएको रहेछ। तलबाट आगो पनि बलिराखेको, माथिबाट दुध ठुलो कराईमा दुध उम्लनको लागि करिबन करिबन तयारी भइराखेको रहेछ।
अनि त्यही बेलामा कृष्ण भगवान परमात्माले चाहिँ स्तनपान गर्दै गर्दै जानुभयो। आमाले दही मथिरहेको बेलामा आगोको तापले गर्दाखेरिमा दुध उम्लिन लाग्यो। अब कृष्णलाई मैले यो स्तनबाट नछुटाउने हो भनेदेखि दुध उम्लिएर जान्छ भनेर च्वाट्ट कृष्णलाई च्याप्प समातेर भुइँमा राखेर जानुभयो आगो ओझाउनको लागि। त्यसै बेलामा आमा गएको बेलामा कृष्णले विचार गर्न लाग्नुभयो, आज आमालाई म भन्दा पनि त्यो दुध प्यारो भयो, दही प्यारो भयो, नौनी घिउहरू प्यारो भयो। ए ल ठिक छ, अब मैले पनि यो प्यारो भएको चिज देखाउँछु भनेर कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो र जुन चाहिँ ठेका रहेको थियो, मदानी रहेको थियो, नेती रहेको थियो, एकचोटि प्रहार गरिदिनु भएको थियो, नेती पनि चुड्यो, मदानी पनि भाँचियो, ठेकी पनि ट्वाट्टै भएर फुट्यो। तर त्यो कुरा आमालाई थाहा छैन। आमा उता आगो ओझाउँदै हुनुहुन्छ, त्यो ओझाउने समयमा पनि भगवानले त्यति काम गरिदिइसक्नुभयो। अनि त्यहाँबाट जुरुक्क उठेर कृष्ण भगवान परमात्मा बाहिर जानुभयो। त्यसै बेलामा अब दही मथन गर्नु पर्यो भनेर आमा आउनुभएको थियो। आएर हेर्दाखेरिमा त दुई तीन कप्टेरा भएको ठेकी, मदानी पनि भाँचेको, दुई तिनवटा टुक्रा भएको, नेती च्वाट्टै भएर डोरी चुडेको, त्यहाँ भएको जति पनि दही रहेको थियो दही जति भुइँमा सारा सम्पूर्ण पोखिएको। अनि कृष्णलाई खोज्दा कृष्णलाई नभेटेको। पक्का पनि यो कृष्णको काम हो भनेर आमा यशोदाले कृष्णलाई खोज्दै खोज्दै जानुभयो। त्यो बेलामा खोज्दै हिँडिरहेको बेलामा कृष्ण भगवान परमात्मा त एउटा ओखलमा बसेर ओखलमा टेकेर आमाले खन्याएर राखेको त्यो जुन दही रहेको थियो माथि अड्काएर राख्नु भएको रहेछ, त्यो दही पनि निकाल्दै खाँदै निकाल्दै बाहिर फाल्दै गरिराख्नु भएको रहेछ। तँलाई पख बदमास, अस्तिदेखि खन्याएको त्यो दुध दही मैले कति बनाएर राखेको थिएँ, त्यो दही मथेर नौनी निकाल्नको लागिमा, घिउ पार्नको लागिमा, घिउ बनाउनको लागि मैले दही खन्याएर राखेको, आज तैँले भित्रको पनि ठेको भाँडा सबै फुटाइदिस्, अहिले आएर यहाँको पनि चोरेर खाइराखेको रहेछ, पख तँलाई बदमास भनेर आमाले हातमा लौरो लिएर कृष्ण भगवान परमात्मालाई पिट्नका लागिमा अगाडि बढ्दै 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 जानुभयो। भगवान कृष्ण चाहिँ सानो बच्चा जस्तो बनेर जसरी आमाले लौरो लिएर लखड्दा बच्चा जसरी चाहिँ आत्तिँदै दौडिन्छ त्यसै गरेर कृष्ण भगवान परमात्मा दौडँदै दौडँदै जानुभयो। निधारबाट पानीका ती जब पसिनाका थोपाहरू आइराखेका छन्, ती निधारमा पसिनाका थोपाहरू टल्किराखेका छन्, मोतीको दाना जस्तो गरेर टल्किराखेका छन् भगवानको निधारबाट खसेका ती पसिनाहरू। अनि भगवान चाहिँ हस्याङ र फस्याङ गर्दै दौडँदै दौडँदै हुनुहुन्छ, ज्यादै नातिँदै हुनुहुन्छ। त्यसै बेलामा एउटा सानो बच्चा कृष्ण भगवान परमात्माले आमालाई त घुमाउन थाल्नुभयो। भेट्दै भेट्नुहुन्न कृष्णलाई, भेट्टाउन भेट्टाउन लाग्नुहुन्छ, फेरि कृष्ण भगवान फुत्किहाल्नुहुन्छ। गरिसकेपछि गाउँघरका सारा सम्पूर्ण गोपिनीहरू हाँस्न लागे, त्यति सानो बच्चालाई नि समाउन नसके है यशोदाले त भनेर सबै हाँस्न लागे। सबैको अगाडि आफ्नो आमा लज्जित हुनु परेको कारणले गर्दाखेरिमा कृष्ण भगवान परमात्मा आफ्नो आमाको बन्धनमा आउनुभयो। पक्तलाई बदमास, अहिले तँलाई लर बाँधिदिन्छु भनेर ल्याएर कृष्ण भगवान परमात्मालाई तानेर ल्याएर ओखलमा ल्याएर बाँधिदिनु भयो। बाँध्दा बाँध्दैमा बाँध्दा बाँध्दैमा जति बाँधे पनि डोरी पुग्दैन, फेरि बाँध्नुहुन्छ फेरि पुग्दैन, फेरि बाँध्नुहुन्छ फेरि पुग्दैन। घरमा भा जति डोरी जति सबै खोलेर भ्याइसक्नुभयो, जति बाँध्न खोजे पनि दुई अङ्गुल डोरी पुग्दैन। पछि गएर कृष्ण भगवान परमात्मालाई आमाप्रति प्रेम जाग्यो। अनि सम्पूर्ण गोपिनीले पनि विचार गर्न लाग्यो, यो बच्चालाई पनि पक्रन नसक्ने यशोदा, यो बच्चालाई पनि बाँध्न नसक्ने यशोदा। सारा सम्पूर्णले भनिसकेपछि आमाको बसमा परेर अहिले यशोदा माताले डोरीले बाँध्नुभयो। त यहीँ बसिरह अब, तँलाई बदमास भा जति सारा सम्पूर्ण सखा बनाएर छोडिदिइ छैन। अरू अरूले नि कुरा लाउँथे, मैले त पत्या थिइनँ, हाम्रो घरमा आएर दही चोरेर खान्छ, ठेको भाँडो फुटाइदिन्छ भनेका थिए अरूले पनि, मैले त होइन होला जस्तो लागेको थियो। आज आएर तैँले आफ्नै घरमा गरिसके पश्चातमा प्रष्ट भयो, तँलाई बदमास, तँ यही ओखलमा बसिराख भनेर आमाले दण्ड दिनका लागिमा बाँधेर जानुभयो। आमा भित्र पस्नु भएको थियो। कृष्ण भगवान परमात्मा चारैतिर नजर डुलाउन लाग्नुभयो। अब म कहाँ जाने होला, के गर्ने होला भन्ने कुरा विचार गर्न लाग्नुभयो। त्यही बेलामा घरभन्दा सिधै अगाडि दुईटा ठुला ठुला वृक्षलाई देख्नुभयो, जुन यमलार्जुन भन्ने वृक्ष रहेछ।
त्यो वृक्षलाई देखिसकेपछि कृष्ण भगवान परमात्माले जोडसँग तान्नु भएको थियो, फक्लक्कै भएर फुत्किहाल्यो त्यो ओखल त। त्यो ओखललाई लिएर भगवान परमात्मा कृष्ण अगाडि बढ्दै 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 जानुभयो। त्यो कुरा यशोदा आमालाई थाहा छैन। अगाडि बढ्दै बढ्दै जानुभयो अनि दुईटा रुखहरू रहेका थिए साइडमा, त्यसबाट बीचबाट पस्नुभयो। दुईटालाई त्यो दुईटा रुखको बीचमा पसेर त्यो ओखललाई बीचमा अड्काएर उतापट्टि गएर स्वाठ तानिदिनु भएको थियो। दुईटै रुख गर्लम्मे भएर ढले। त्यो रुख ढलिसकेपछि त्यहाँबाट एउटा तेज आयो, तेजमय पुरुषहरू त्यहाँबाट आए अनि तिनीहरूले भगवान परमात्माको स्तुति गरेर आफ्नो ठाउँमा गए। तिनीहरू नलकुबर र मणिग्रीव भन्ने जुन कुबेरका पुत्रहरू रहेका थिए, अहिले यमलार्जुन बनेर आए। यिनीहरूलाई नारद नाम गरेको ऋषिले श्राप दिएको कारणले गर्दा अहिले वृक्ष बनेर आउनु परेको थियो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। लौ त राजा, मैले यहाँका लागिमा यसरी यमलार्जुनको वृक्षको पनि उद्धार भएका प्रसङ्ग मैले यहाँलाई जानकारी गराएँ। नारद नाम गरेको ऋषिको अपमान गरेको, निर्वस्त्र भएर नुहाएको र मदिरा पनि पान गरेको, देवाङ्गनाहरूले चाहिँ नाचिरहेका, देवाङ्गनाहरूले खेलिरहेका, क्रीडा गरिरहेका देवाङ्गनाले नारद ऋषिलाई देखिसकेपछि हत्तरपत्ता कपडा लगाएको, तर तिनीहरू मदले विह्वल भएर उनीहरूले कपडा नलगाएको, अनादर गरेको कारणले मेरो तिमीहरूले आज अनादर गर्यौ हे नलकुबर र मणिग्रीव, तिमीहरू अर्को जन्ममा रुख भएर जन्मनु परोस्, वृक्ष बनेर जन्मनु परोस् भनेर श्राप दिनुभएको थियो। आखिरमा गएर उनीहरूले बिन्ती गर्न लागे, भगवान नारद हजुरलाई हामीले चिनेनौँ, जानेनौँ, हामीबाट गल्ती भयो भनेर गल्तीलाई स्वीकार गरिसकेपछि ल ठिक छ, तिमीहरू वृक्ष बनेर त जन्मनेछौ। देवताहरूको 100 दिव्य वर्ष बितिसके पश्चातमा कृष्ण भगवान परमात्माले जन्म लिनुहुनेछ, प्रादुर्भाव हुनुहुनेछ कृष्ण। त्यसै बेलामा कृष्णबाट तिमीहरू उद्धार भएर आउनेछौ भन्ने कुरा बताउनु भयो। नभन्दै आज कृष्ण भगवानले पनि उनीहरूको पनि उद्धार गराउनु पर्ने, यसैले गर्दा उद्धार गराएर तिनीहरूलाई फेरि आफ्नै ठाउँमा पठाउनु भयो। ए राजा, मैले यहाँलाई यमलार्जुन वृक्षको उद्धार भएको नलकुबर र मणिग्रीवका सम्पूर्ण प्रकारका कुराहरू बताएँ, अब के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा त्यसै बेलामा आमाले विचार गर्न लाग्नुभयो, कृष्णलाई त धेरै बेर भयो मैले यो ओखलमा बाँधेको, छोरो के गर्यो होला। अब आमालाई त्यो बच्चाको माया एकैछिन त रिस उठ्यो, बाँधिदिनु भयो। एकैछिनपछि आएर हेर्दाखेरिमा त अब जानु पर्यो, बाबुलाई के भयो होला, कसो भयो होला, छोरो रोइराखेको होला इत्यादि कुराहरू विचार गरेर छोरोलाई खोलिदिन्छु भनेर, बन्धनबाट मुक्त गराइदिन्छु भनेर यशोदा माता आउनुभएको ओखलसहित कृष्ण नै हुनुहुन्न है। होइन, कहाँ गयो के भयो भनेर आमाले चारैतिरबाट हेर्दाखेरिमा त आफ्नो घर अगाडि दुईटा ठुला ठुला वृक्ष गर्लम्मे भएर ढलेको, कृष्ण भगवान परमात्मा त्यहीँ नै ओखलमा बाँधिएर यता उता हिँड्न नसकेको जस्तो गरेर कृष्ण भगवान त त्यहीँ नै त्यही डोरीमा अल्झिराख्नु भएको पो रहेछ। ओहो, मेरो बाबुलाई के भयो, कसो भयो, ल बर्बाद भयो, यो दुईटा वृक्षहरू ढले, के गरेर ढले, मेरो बाबुलाई के कारणले गर्दाखेरि आज केही पनि भएन, धन्न बचेछ मेरो छोरो भनेर आमा गएर छोरालाई काखमा लिएर बारम्बार अब त्यहाँबाट आफूले छोरोलाई समाउँदै सुमसुम्याउँदै, अनि ए मेरो बाबु, तिमी कति कुराबाट बचिराखेको छौ है, तिमी थोरै थोरै कुराहरूबाट बचिराखेका छौ, तिम्रो अगाडि कति घटनाहरू घटिराखेका छन्। पुतना आई, तृणावर्त आयो, शकटासुर त्यत्रो गाडा पल्टियो, अहिले हुँदा हुँदैमा यत्रो ठुलो ठुलो वृक्षहरू पल्ट्यो, तर पनि मेरो छोरालाई केही पनि भएन। यहाँ त अत्याचारै हुन लाग्यो। यति सानो बच्चालाई यति ठुला ठुला घटनाहरू अब कसरी सहेर बस्ने? अहिलेसम्म त मेरो छोरोलाई केही भएको छैन, आखिरमा गएर छोरोलाई केही भइहाल्यो भनेदेखि बुढेसकालमा पाएको छोरो अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर छोरोलाई काखमा लिएर आमाले बलेन्द्र धारा आँसु खसाल्दै खसाल्दै कहाँ जाने होला, के गर्ने होला, यो छोरोको रक्षार्थ अब म कहाँ जाने होला भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा सारा सम्पूर्ण गोप ग्वालबालहरूलाई राखेर बेलुकाको समयमा मिटिङ बस्नुभयो, छलफलको लागि बस्नुभयो।
अनि त्यहाँबाट बसिसकेपछि सबैजना आएर बसे। अनि बताउन लाग्नुभयो, ल अब मेरो छोरो हरेक कुराहरूबाट अहिलेसम्म त बचिरहेको छ, अब पछिको समयको भनेको चाहिँ के हुन्छ कसो हुन्छ केही पनि थाहा छैन। त्यसैले गर्दा के गर्ने होला कसो गर्ने होला, यहाँ बसेर साह्रै नै अप्ठ्यारो पर्यो भनिसकेपछि नन्द गोपहरूले बुढा बुढा बुढापाकाहरूले बताउन लागे, म एउटा कुरा बताउँछु सुन। वनम वृन्दावनम नाम पशव्यम नवकाननम, एउटा वृन्दावन नाम गरेको ठाउँ रहेको छ, त्यो जङ्गल रहेको छ। पशव्यम नवकाननम, पशुहरूका लागिमा नयाँ नयाँ पालुवाहरू पनि पलाइराख्ने, गाई वस्तु चराउनका लागिमा टाढा टाढा पनि लिएर जान नपर्ने, नजिकै यमुनाको किनारमा नै चराउँदा हुने, यहाँ जस्तो टाढा टाढा पनि लान नपर्ने, यस्ता प्रकारका कुराहरू बताउन लाग्नु भएर त्यही बेलामा ल ठिक छ त्यही वृन्दावनमा जाउँ न भनेर सम्पूर्ण गोपिनीहरू मिलेछन् र केही ग्वालबालहरू मिलेर आफ्ना माल सामानहरूलाई त्यही रथमा राखेर त्यहाँबाट गाडामा राखेर अगाडि बढ्न लाग्नु हो। कृष्ण भगवान पनि अगाडि बढ्दै बढ्दै जानु हो। गइसकेपछि कृष्ण भगवान परमात्माले त्यो बेलासम्म जति पनि लीला गर्नुभएको थियो सम्पूर्ण गोपिनीहरू कृष्ण भगवान परमात्मालाई सम्झाउँदै सम्झाउँदै बताउन लागे, भगवान परमात्मा कृष्ण यहाँ हजुर रहन्जेल ज्यादै आनन्दित भएका थियौँ, आज कृष्ण भगवान परमात्मा हजुर हामीलाई छोडेर जानुभयो, अब हामीले कसलाई हेर्ने? हजुरलाई हेरिसके पश्चातमा भोक पनि मेटिन्थ्यो, थकाइ मेटिन्थ्यो, रिस उठेको भए पनि रिस आफै हल्का भएर जान्थ्यो भने आज हे कृष्ण भगवान परमात्मा हजुर गइसकेपछि हामी के गरेर बस्ने होला भनेर सम्पूर्ण गोपिनीहरूले कृष्ण भगवानका प्रतिमा बताउन लागे। ज्यादै विलाप गर्दै गर्दै कृष्ण भगवान परमात्मा गोकुलबाट वृन्दावनमा आउँदा सबै गोपिनीहरू चिन्तित हुँदै हुँदै बताउन लागे, हरि ओम हरि झलक्क झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा।
झलक झल्किएको हाम्रो मनैमा उठी जानुभयो वृन्दावनैमा।
ए कृष्ण उठी जानुभयो
झलक झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। हरे झलक झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। झलक झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। हरे कृष्ण उठी जानुभयो वृन्दावनैमा।
जय हो, सबैजना नाचौँ, ताली बजाउँ त।
हरे झलक झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। झलक झल्किएको हाम्रो मनैमा ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। हरे कृष्ण उठी जानुभयो वृन्दावनैमा। ए कृष्ण उठी जानुभयो वृन्दावनैमा।
हरे झलक्क झल्किएको तिम्रो मुहार ए कृष्ण उठी गएपछि हाम्रो पोछार।
हरे झलक झल्किएको तिम्रो मुहार ए कृष्ण उठी गएपछि हाम्रो पछार। झलक झल्किएको तिम्रो मुहार ए कृष्ण उठी गएपछि हाम्रो पछार। हरे झलक
सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे नराम्रा हुँदैन, हो कि होइन आमा बाबा? यहाँ त सबै राम्रा मान्छेहरू मात्रै आउनु भएको छ। हामी सबै आफूले आफूलाई राम्रो बन्नुपर्छ। आफूले आफूलाई राम्रो देख्नेले मात्रै अरूलाई राम्रो देख्छन्, हो कि होइन? त्यसैले मन धमिलो यदि छ भने पनि भागवतको कथा श्रवण गरेपछि, ईश्वर गुरुको वचन सुनेपछि हाम्रो मन निश्चल हुन्छ, हो कि होइन हजुर? ल त्यसो हो भने ईश्वर गुरुको लागि जोरदार तालीले सम्मान गरौँ त एकपटक। धेरै धेरै धन्यवाद छ। म एउटा सूचना यहाँ माझमा राख्छु। महेन्द्र घिमिरेद्वारा सङ्कलित घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान ललितपुरद्वारा प्रकाशित पुण्यवर घिमिरे वंशावली, पुण्याखर हो, पुण्याखर घिमिरे वंशावली नामक पुस्तक सचिवालयमा छ, सूचना भनिदिनुहोस् न भनेर श्रद्धेय दाजुभाइहरूले भन्नुभएको कारणले गर्दाखेरि मैले सूचना यहाँहरू माझमा राखेँ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर उपस्थित छु। अबको पालोमा अर्का त्यस्तै धुरन्धर विद्वान, हामी सबैले रुचाएको, हामी सबैले चाहेको यो कार्यक्रम यहाँसम्म आउनमा उहाँको अपार साथ छ। उहाँको चाहिँ अगुवाईमा हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो महामहोत्सव सञ्चालन गरिरहेका छौँ। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका अध्यक्ष ज्यू र उहाँहरू समितिका सम्पूर्ण पदाधिकारीहरूको उच्च योगदानको कारणले गर्दाखेरि हजुरसँग म कहाँ कहाँको धादिङे केटो पनि आइपुगेर जानी नजानी दुई चार शब्द बोल्न पाएको छु, खुसी भएको छु। सम्पूर्ण श्रद्धालु भक्त मनहरूलाई अब भने यहाँको धैर्यताको बाँध तोड्दै